भाइ, यो हजुरले अस्ति भन्नुभएको थियो नि एउटा particular script ultra low cap मध्येमा त्यसलाई चाहिँ एग्रेसिभ लाग्नुभएको थियो, त्यसलाई चाहिँ एउटा ठाउँमा पुगाएर अनि बल्ल अर्कोमा चाहिँ इन्ट्री लिन्छु एग्रेसिभली भनेर होइन। यसमा हजुरको अब एसएपिडिएललाई हजुरले एग्रेसिभली अस्तिसम्म लिइराख्नु भएको थियो, आज पनि अलिअलि हुन्छ। अब अर्को को पालो कहिले आउँछ दाइ?
यस्तो क्वेसनहरू सोध्नुहुन्छ कि जसको आन्सर मैसँग हो। किन एसएपिडिबेलको पुग्यो?
नै अब भन्नाले एउटैमा मात्र लागेपछि एउटालाई चाहिँ एकदम ब्याक गियरमा गयो क्या दाइ, त्यही भएर।
कुन ब्याक गियरमा गयो?
अब सिन्धु त हजुरको त घट्यो नि त, अस्ति पनि घट्यो।
कहाँ 1120 रुपियाँ घटेको त रेट देख्दिनँ, ठिकै हो।
अब
अब तपाईँलाई डबल चाहियो भने केही दिन कसैले जो जो साथीले किन्नु भएको छ होल्ड गर्न भन्नुहोस्, आफै बढ्छ नि। 10 रुपियाँ 20 रुपियाँ बढ्न बित्तिकै त्यहाँ सेलिङ राख्नु परेन। 2-4 दिन होल्ड गरिदियो भने 2000 2500 पुगिहाल्छ नि। कुन चाहिँ ठुलो कुरा हो र है?
जो सब पालो चाहिँ सिन्धुको आउनेवाला छ।
सधैँ
अनि अर्को कुरा दाइ, यो बजारमा अब के हल्ला चलेको छ भनेपछि दिपेन्द्र अग्रवाल लागेको स्क्रिप्टमा अब देवसेना ग्रुप पहिला एउटा फाइनेन्स आर्मी थियो, अहिले चाहिँ देवसेना ग्रुप छ। अब देवसेना ग्रुपमा के अरे दिपेन्द्र अग्रवाललाई अलि गाह्रै छ, सफल हुन सक्दैन जस्तो ग्रुपहरूमा डिस्कसनहरू हुने युट्युबहरूमा प्रायः जसो देखिरहन्छु।
एकदम सही हो। दिपेन्द्र अग्रवालले कहिले पनि जिन्दगीमा म जन्मेकै एक्लै हो, म हिँडिरहेको एक्लै हो, मेरो गन्तव्यहरू म एक्लै पुग्छु, मलाई कुनै सेना चाहिँदैन साथी।
नै हामी त छँदैछौँ दाइ, अरू अरू कुरा मैले सुन्दाखेरि के यसो।
चिन्तै नगर्नुहोस्। 65 लाख लगानी गर्दा एकातिर भयो, दिपेन्द्र अग्रवालले एक्लै भए पनि मलाई जे गर्नु छ गरिहाल्छु, त्यति मलाई थाहा छ मेरो बारेमा।
ल
मलाई अरूको बारेमा मलाई टिप्पणी गर्नु छैन, कसले कुन भन्छ। तपाईँ बाजी थापेर राखिहाल्नुहोस्। यदि कसैले भन्छ भने कोही माइका लाल जन्मेको छ उसले भन्छ दिपेन्द्रले गर्न सक्दैन भने बाजी थापेर बस्नुहोस् न, एकको 100 दिनुहोस्।
सही हो दाइ, सही हो
एकदम सही कुरा।
दाइ।
पक्कै
म दाइमा फेरि बोलेको थिएँ है।
हजुर,
हाम्रो त दाइको पहिला 15वटा उ हुँदा त तपाईँको चाहिँ कसले के गर्न नसक्ने मान्छेले अब त चारवटामा त कसले के गर्न सक्दैन दाइ, ढुक्क हुँदा यो होइन दाइ। पहिला हामी 15वटा चलाउँदा त केही भएको थिएन भने 15 चलाउँदा त तपाईँको 300 स्क्रिप्ट 2600 पुग्यो भने अहिले त चारवटामा त चारवटा त तपाईँ 3000 4000 पनि त ठुलो कुरो भएन होइन दाइ।
त्यही त।
अनि सुन्नु न, हाम्रो यो डेभलपमेन्ट के दाइ 10,000 3000 पुग्छ कि अलि पहिले पुग्छ दाइ?
के बुझिनँ फेरि के भन्नुभयो?
हाम्रो के यो डेभलपमेन्ट ब्याङ्क 10,000 के तपाईँको 3000 पुग्दा पुग्छ कि अलि पहिले त्योभन्दा पहिले पुग्छ दाइ? केही छ यसको बारेमा यसो आइडिया?
10,000 स्क्रिप्ट कति कहिले पुग्छ भन्न खोज्नुभयो?
हजुर, तपाईँको नेक्स्ट 3000 पुग्दा पुग्छ कि त्योभन्दा पहिले पुग्छ भन्ने कुरो के?
10,000?
हजुर दाइ।
अरे भाइ यार, यति त नगरौँ यार।
10,000 दाइले सेयर पुग्छ भन्नुभएको थियो।
हुन्छ, मलाई मेरो सुनेर त तपाईँको नेक्स्ट भनेको सबभन्दा हाइएस्ट भनेको डेभलपमेन्ट ब्याङ्क होस् भन्ने मेरो चाहना दाइ यार।
त्यति पनि एउटाले आउँछ भन्छ, अब दिपेन्द्रले गर्न सक्दैन, एउटा आउँछ सिधै 10,000 पुर्याइदिने, यस्तो
तपाईँको हाइएस्ट भनेको तपाईँको नेपाल लाइफ हुन्छ नि दाइ, 7,000को छ नि नेपाल लाइफ।
हो,
तपाईँको नेपाल लाइफले हामी टप्नु पऱ्यो कि त्यति कुरो हो कि दाइ मलाई।
टपिहाल्छ एउटै स्क्रिप्ट।
अनि सुन्नु न, मैले तपाईँलाई आज यसो बुझ्न खोजेको कुरा, तपाईँको आज जुन लास्टमा तपाईँको 2 59मा जुन एचपिडिएल बढ्यो नि, भोलि तपाईँको सिन्धुलाई पनि त्यही टार्गेटमा 1200 क्रस गरेर बढाउनु दाइ यार। त्यति कुरा त मेरो कुरा रिपिट भएको मान्दिनँ दाइ यार, त्यति कुरा यार।
भोलिको भोलि हेरौँ है सर। अरू साथी
खै जसेरम।
आएको यो पालि चाहिँ।
त्यही त फाइनेन्समा धेरैजना
दाइको अल्ट्रा लो क्याप भने मान्छेहरू कस्तो भयो भने स्वार्थी। तपाईँको दाइको अल्ट्रा लो क्यापमा हजुर हुनुहुन्छ भनेपछि त्यो चारवटा मध्ये भन्दा अर्को जुन बढ्दै बढ्दैन त्यहाँ बढाइदिउँ, त्यहाँ बाहिर क्रिएट गरौँ होइन, कत्थेर सर्किट लगाउँछ र त्यहाँ माल बेचौँ, त्यस्तो मान्छेहरू बढी भयो दाइ। सबै सेक्टरलाई माया गर्नुपर्छ। हजुर नन लाइफमा पनि हुनुहुन्छ होइन। अब त्यो समय अनुसार कहिले पुँजी कम भयो भने यताबाट यता तान्ने, उताबाट यता तान्ने, त्यो त भइरहेको छ दाइ,
पक्कै पनि। तर
होइन दाइ?
अब जति दिन यो बोल्न मन लाग्छ एउटै सेक्टरबाट धेरै यताउता गर्न पाइँदैन जस्तो लाग्छ है।
हजुर, सेलेक्टेड स्क्रिप्ट 4-5वटा सेक्टरमा चाहिँ, जस्तै हजुरको हाइड्रोमा म एउटामा छु। अब जतिमा राम्रो गर्न सकिन्छ, हजुरले 1000 रुपियाँ पनि भन्नुभएको छ होइन, मैले पनि 1000 कुनै दिन पुऱ्याउनुहुन्छ त्यो बेला एकदम रफ्तार लिएको बेला म पनि इन्ट्री गर्छु भन्ने त्यो बसमा छु। अब तपाईँको नन लाइफमा पनि तपाईँको एचएपीमा एसजिआइसीमा छ, आफ्नो अनुकूल चाहिँ हजुरले गर्नुहुन्छ होइन। फाइनेन्समा त अब हजुरको 10-12 हजार 1 लाख 2 लाख किता त जुनमा पनि छ जस्तो लाग्छ है मलाई चाहिँ, तर खोजेको छैन, छ हुन छ होइन। अब त्यही हो, ट्रेड चाहिँ दाइले आफ्नो हिसाबले चाहिँ आफूलाई अप्ठ्यारो नपर्ने गरी ट्रेड मौका लिनुपर्छ दाइ।
नमस्ते।
सन्चै हुनुहुन्छ दाइ?
हजुर,
त्यो त दाइको धेरै दिन भएको छ यहाँ इन्ट्री नभएको, हामी हेरिरहेको थियौँ। अनि दाइको आज थोरै इन्ट्री हुँदा मात्रै 4-5% नै हानिदियो त दाइ, के हो अनि यस्तो? हामी त त्यही पर्खाइमा थियौँ, अहिले त दाइको थोरै इन्ट्री मात्रै के देखिएको थियो, अहिले त त्यो 4% नै माथि गइसक्यो फाइनेन्स सेक्टर। हजुर अब के हो त्यसलाई माथि नै अब कहिले हो 8-9% बनाउने?
म ट्रेडिङ गर्दिनँ मेरो साथी, कुनैसम्म मलाई ठिक लाग्यो भने म अलिकति किनिदिन्छु, त्यो अर्कै कुरा हो। म ट्रेडिङ चाहिँ गर्दिनँ है। अरू साथी।
दाइ नमस्ते।
नमस्ते।
दाइ यो जोशीको एग्रेसिभ ट्रेडिङ कहिले होला दाइ?
हेरौँ न, थाहा हुन्छ यार त्यो कुरा है।
ए हुन्छ दाइ।
अरू साथी।
हेलो, नमस्ते।
नमस्ते,
तपाईँसँग कुरा गरेर कस्तो खुसी लागेको छ आज।
धन्यवाद।
यो सिएलआई र एनएलजी भनिदिनु यो कस्तो छ होइन? अनि यो विक किन्नको लागि कुन बेस्ट होला? दुईवटा फ्याट फ्याट भनिदिनु न, तपाईँ लक्की चाम्प हो मेरो।
सिए
सिएलआई र एनएलजी दुईवटा भनिदिनु होला, त्यो अलिकति होल्डिङ छ। अनि यो हप्ता बाईको लागि बेस्ट कुन होला हजुरको नजरमा? फ्याट्ट भनिदिनु, सुसु मात्रै।
एउटा हजुरको लाइफ भयो, एउटा नन लाइफ भयो। किन्नको लागि तपाईँको ultra low cap development bank नै बेस्ट हुन्छ है।
हस्, धन्यवाद। Good night.
धन्यवाद, Good night. पुष्पाजी, हामीहरू आजसम्म के को लागि फेमस हो भने हामीले आजसम्म कुनै पनि डिसिजन गरेका छौँ, कुनै पनि काम गरेका छौँ भने हामीले त्यो पुरा गरेका छौँ, जसरी भए पनि जे भए पनि होइन। सो हाम्रो बुलका टार्गेटहरू हामीले लिएका छौँ होइन, त्यही हामीले पुरा गर्ने हो। र फेरि मैले भने मेरो बानी चाहिँ जुनमा म छु छुइनँ, जुन बाई गर्छु गर्दिनँ, साथीहरूले सोधेपछि मैले त्यसको जवाब सिधा दिएको छु, मैले त्यसमा घुमाएको चाहिँ छुइनँ र घुमाउन चाहँदा पनि चाहदिनँ होइन। त्यसैले मैले हजुरहरूलाई के भन्यो भने हामीले जुन जुन टार्गेटहरू लिएका छौँ, जुन स्क्रिप्टहरूमा छौँ होइन, तिनीहरूलाई हामीले मजाले तिनीहरूलाई हामीले माथिसम्म पुर्याउँछौँ र मार्केट माथि नै जाने हो, पोजिटिभ नै रहने हो। त्यसमा धेरै सोच्नुपर्ने, धेरै विचार गर्नुपर्ने कारणै देख्दिनँ होइन। मार्केटलाई अलिक टाइम लाग्न सक्छ, तर मार्केट आफ्नो गन्तव्यमा, मार्केट जुन टप लेभलमा पुग्छ पुग्छ, चिन्ता नलिनुहोस् है। सो त्यसैले गर्दा तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू जुनमा हामी छौँ त्यो राम्रो हुन्छ। फेरि मैले भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला, किनभने त्यसले तपाईँहरूलाई गाह्रो साह्रो पनि पार्न सक्छ। तर हामी हाम्रो गन्तव्यमा पुग्छौँ, दुई दिन ढिलो दुई दिन चाँडो हाम्रा स्क्रिप्टहरूले पर्फर्म गर्छ भने गर्छ, कुरै सक्यो।